नमस्कार दर्शकवृन्द, आज नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज। हरिताली तीजको अवसरमा नेपाली नारीहरूले भक्ति भावपूर्वक आजको दिनमा पूजा अर्चना गर्दैछन्। विशेष गरी हिन्दू नारीहरूले आजको दिनमा भगवान शिवको पूजा अर्चना गर्दै आफ्नो वैवाहिक जीवनको सुख शान्ति र दीर्घायुको कामना गर्छन् भने अविवाहितहरूले उत्तम वरको कामना गरी आजको व्रत बस्ने पनि परम्परा रहिआएको छ। दर्शकवृन्द, त्यस्तै गरी यतिखेर हामी पशुपतिनाथ क्षेत्रमा रहेका छौँ। देख्न सक्नुहुन्छ यस पशुपतिनाथ क्षेत्रमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। बिहान 3 बजेदेखि यस पशुपतिनाथ क्षेत्रको मूल चारवटा ढोका खोलिएको थियो भने त्यति बेलादेखि नै यहाँ उत्साह रूपमा चाहिँ दर्शनार्थीहरू भगवान शिवको दर्शन गर्नको लागि आइरहनु भएको छ। सत्ययुगमा हिमालयन पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयनले पार्वतीको इच्छा विपरीत विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीलाई आफ्नो समस्या सुनाइन्। सखी पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएको राखिदिएका थिए। त्यसैगरी साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत रहेको छ। त्यही मान्यता अनुसार आजको दिन नेपाली हिन्दू नारीहरूले व्रत बस्ने गरिन्छ। यहाँ देखिरहनु भएको छ यस पशुपतिनाथ क्षेत्रमा यहाँ नेपाली हिन्दू नारीहरू रातो सारीमा सजिएर नाचगान गर्दै यति धेरै रमाइलो गर्नुभएको छ। उहाँहरू यस्तो घाममा पनि भोको पेटमा आज त उहाँहरूको निराहार व्रत झन् निराहार व्रत बसेर भगवान शिवको लागि यस्तो भजन गर्दै नाचगान गर्दै यस पशुपतिनाथ क्षेत्रको प्राङ्गणमा उहाँहरूले आफ्नो नृत्य पनि देखाइरहनु भएको छ। हेर्न सक्नुहुन्छ नाचगान गर्दै उहाँले साथी सङ्गीहरूसँग दर्शकवृन्द देखिरहनु भएको छ। यहाँहरूले महिला दिदीबहिनीहरू आफ्नो पीडा दुःख पीडाहरू सबै पोखेर नाचिरहनु भएको छ।
तीजमा व्रत बस्छौँ हामी शिवजीलाई मानेर, तीजमा व्रत बस्छौँ हामी शिवजीलाई मानेर, छिटै खुसी भई वरदान दिन्छन् भनेर, छिटै खुसी भई वरदान दिन्छन् भनेर। जल चढाउने गङ्गाजीको, जल चढाउने गाईको, जल चढाउने गङ्गाजीको, दुध चढाउने गाईको, मनको इच्छा पुरा हुन्छ हामी सबैको।
श्रीमानको चाहिँ आयु लामो होस् भनेर पार्वतीले चाहिँ पूर्वकालमा अनि व्रत बसेर चाहिँ महादेव पति पाएको हुनाले हामीले पनि त्यही अनुसारले व्रत बसेका हौँ।
आफ्नो हेल्थ पनि हेर्नुपर्छ हैन। आजकल अब बराबर भन्ने जमाना पनि आइसक्यो, त्यही भएर श्रीमानकै लागि भनेर मात्र पनि हैन, आफ्नो श्रीमानलाई कसले नराम्रो सोच्छ र हैन।
आयो बरिलाई तीजको रहर आयो बरिलाई, गाउँ सहर खुलेर दिदी र बहिनी नाचौँ गाएर चढ्ने सैनी, तीजको रहर आयो बरिलाई, तीजको रहर आयो बरिलाई।
जे होस्, अहिलेसम्म कुनै किसिमको घटना घटेको छैन। सबै अब दर्शनार्थीहरू रमाइलो गरेछ होइन, र बाहिर नाचगान प्रोग्राम पनि गरेछ। कसैले जस्तो लाइन मिच्ने त्यस्तो कामहरू पनि गरेको छैन। यसपालि सबै एकदम राम्रो भइरहेछ।
अहिले हामीले यहाँबाट चाहिँ प्रेसरहरू नापिरहेछौँ, सुगरहरू नापिरहेछौँ। त्यो सँगै अब औषधिहरू, अब जस्तो टाउको दुखाइको, अब कतिपय दुखाइ सम्बन्धी औषधिहरू पनि दिइरहेछौँ। हामीले धेरै ठाउँमा गर्छौँ म्याम। यो चाहिँ हामीले जस्तो पब्लिक एरियाहरूमा, स्कुलहरूमा होइन, यस्तो धेरै ठाउँहरूमा गरिरहेछौँ अहिले हामीले।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।